नमस्ते दर्शकवृन्द, आज हामी नेपाली समसामयिक विषयवस्तुका बारेमा यस भिडियो मार्फत चर्चा गर्न गइरहेका छौँ। हामी अहिले देशको राजधानी अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर जडीबुटी क्षेत्रमा छौँ। नेपालको अहिलेको विकसित स्वरूप यहाँबाट प्रष्ट देखिन्छ, तर अल्पत्र भौतिक पूर्वाधार निर्माणले मात्र पनि विकास हुँदैन भन्ने कुरा यस भिडियोले आफै दर्शाउँछ। यस स्थानलाई राजधानीको पूर्वी प्रवेशद्वारका रूपमा लिइन्छ। यस स्थानको अवस्था यस्तो छ भने हामी सजिलै देशको कुनाकाप्चा र विकट क्षेत्रको बारेमा अनुमान लगाउन सक्छौँ। लाखौँ यात्री, हजारौँ पैदल यात्री आवागमन गर्ने यस स्थानको सरसफाइमा ध्यान कसले दिने त? तीन तहका सरकार रहेको अहिलेको अवस्थामा कुरा यतिमा मात्र सकिन्न। यही स्थानबाट हामीले सार्वजनिक स्थानको अव्यवस्था र चरम लापरवाहीको नमुना अब यहाँ हेरौँ। हप्ता दिनदेखि मृत अवस्थामा रहेको एउटा कुकुरको हालत निकै दुर्गन्धित र गलिसकेको छ। यही फुटपाथबाट हजारौँ पैदल यात्री दैनिक ओहोर दोहोर गर्ने गर्छन्। के महानगरले यस क्षेत्रमा हप्ता दिनसम्म पनि सरसफाइको काम गर्दैन? गर्दैन भने कसले गर्ने त? अब हामी प्रत्यक्ष देख्दैछौँ एउटा सवारी दुर्घटना। यसलाई पनि अव्यवस्थाको कारक मान्न सकिन्छ। कुन लेनबाट कस्ता सवारी साधन चलाउने भन्ने नियम नै छैन हाम्रो देशमा। अब हामी यता लागौँ, हामी राम्रोसँग बुझ्न सक्छौँ अर्को अव्यवस्थित सडक व्यवसाय सञ्चालन गरिरहेको। कुनै पनि व्यवसाय सञ्चालकले त्यस स्थानको नियम कानुन र मर्यादा पालना गरेको हुनुपर्छ। यो हेर्ने निकाय कुन हो त? अब हामी प्रसङ्ग बदल्न चाहन्छौँ। कोटेश्वर र जडीबुटीको बीचमा एउटा शालिग सहितको सानो पार्क देखिन्छ, तर त्यो शालिग कसको हो भनेर चाहिँ यहाँबाट ओहोर दोहोर गर्ने धेरैलाई थाहा नहुन सक्छ। पार्कभित्र प्रवेश गर्ने स्थान वा कहीँ कतै बोर्डको व्यवस्था छैन। पार्कभित्र पस्ने बित्तिकै एउटा व्यवस्थित राम्रो नर्सरी देख्न सकिन्छ। यो कसले किन र कसरी सञ्चालन गर्यो सरकारवालाहरूलाई नै थाहा होला, तर हामी चाहिँ यहाँ रहेको सार्वजनिक शौचालयको कुरा अगाडि सार्न चाहन्छौँ। यसलाई शौचालयको रूपमा नभई व्यापारीले गोदामको रूपमा प्रयोगमा ल्याएका हामीले देख्यौँ। किन यसो भन्दा ढल पानी जडान भएको छैन रे। अब यो शौचालयमा पानी ढल जडान गरी सञ्चालनमा आउन कति वर्ष लाग्ने हो? निर्माण भएको लामो समय भइसकेको छ। अब हामी पार्कतिर लागौँ। पार्कमा पनि व्यवसाय नै सञ्चालन भइरहेको देखिन्छ। एक हिसाबले पार्कलाई व्यवस्थित गरेर व्यवसाय सञ्चालन गर्न दिनु राम्रो हो, तर पुरै पार्क नै कब्जामा लिएर व्यवसाय सञ्चालन गर्नु कति पनि राम्रो विषय होइन। यस पार्क नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय टङ्कप्रसाद आचार्यको स्मृतिमा बनाइएको हो। टङ्कप्रसाद आचार्यलाई हामीले चिन्नु पर्दाखेरि नेपालको प्रजातन्त्र स्थापनाको लागि नेतृत्वदायी भूमिका उहाँले खेल्नु भएको थियो। उक्त समयमा उहाँले नेपाल प्रजा परिषद गठन गरी नेपाल प्रजा परिषदको संस्थापक अध्यक्ष रही उक्त आन्दोलनमा भूमिका खेल्नु भएको थियो र पछि उहाँ 2012 सालमा प्रधानमन्त्री नियुक्त भएपछि उहाँले विभिन्न देशसँग सन्धि सम्झौता गर्नुभएको थियो र नेपालमा पहिलो पटक योजना आयोग उहाँको पालामा सुरु भएको, राष्ट्र बैंक लगायतका काम उहाँको कार्यकालमा स्थापित भएका थिए।